जन्म लग्न कुण्डलीको विभिन्न भावमा विभिन्न ग्रहहरू विराजित रहँदा त्यस्तो ग्रहहरूको सम्बन्ध सम्बन्धित जातकको शरीरको विभिन्न अंग या अवयवहरूसँग हुन सक्दछ र ती अंग या अवयवहरूले सम्बन्धित जातक वा जातिकालाई कुनै सुफल या अलिकति नराम्रो फल दुवै दिएको हुन सक्दछ। म यो कुरालाई क्लियर गर्न यहाँहरूलाई केही उदाहरण दिएर प्रस्ट्याउन चाहन्छु। जस्तै कसैको जन्म लग्न कुण्डलीको तेस्रो स्थानमा बुध ग्रह विराजित भएर रहेको रहेछ भने त्यस्तो जातकको 32वटा दाँत हुनु शुभ मानिँदैन। हाम्रो नेपाली व्यवहारमा 32 दन्ते हुनुलाई एउटा राम्रो लक्षणको रूपमा लिइन्छ, तर यस्तो अवस्थाको जातकको चाहिँ 32वटा दाँत हुनुलाई शुभ मानिँदैन। यस्तो जातकले कुनै कुरा बोल्यो अथवा उसको बोलीमा आधारित कुनै विषयलाई लिएर उसले कुनै कुरा प्रतिपादित गर्न गयो अथवा कसैले कुनै बोलीको इन्फ्लुएन्स पार्यो अथवा बोलीमा आधारित कुनै कर्म गर्यो भने त्यस्तो जातक वा जातिकाको मुखबाट प्रवाह हुने त्यो आवाज वा शब्दले सम्बन्धित पक्ष उप एक किसिमको तबाहीको स्थिति पनि उत्पन्न गरिदिन सक्दछ। अधिकांशत व्यवहारमा के देखिएको छ भने तेस्रो स्थानमा बुध विराजित भएको व्यक्तिको दाँत यदि ऊ 32वटा दाँतयुक्त व्यक्ति रहेछ भने असमयमै किरा लाग्ने, झर्ने, टुट्ने, भाँचिने अथवा एउटा दाँत आइ नै नदिएर 31वटा दाँत भइदिने जस्तो यस्तो भएको पनि पाइन्छ। यसरी 32 दन्ते नभएर 31 दन्ते हुनुलाई शुभ मानिन्छ यदि जन्मलग्न कुण्डलीको तेस्रो स्थानमा बुध ग्रह विराजित भएर रहन्छ भने। त्यसै गरी जन्मलग्न कुण्डलीको नवम स्थानमा बुध ग्रह विराजित रहन्छ भने त्यस्तो बुधले सम्बन्धित जातकको बोलीमा कुनै समस्या दिन सक्छ। भकभकाउने, तुतलाउने, यस्तो चाहिँ राम्रो ढंगले आवाज नआउने जस्ता यस्ता समस्याहरू दिन सक्दछ। त्यसै गरी जन्म लग्न कुण्डलीको दोस्रो स्थानमा बुध ग्रह विराजित रहँदा पनि यस्तै समस्या आउन सक्दछ। यस्तो जातकलाई म निजको नाक छेड्ने सल्लाह दिन्छु। यदि उनी केटी मान्छे हुनु भने नाकमा फुली लगाउने, अब केटा मान्छे भए फुली लगाउनु अलि हास्यास्पद कार्य हुन सक्छ। त्यस्तो व्यक्तिले पनि स्वाट नाक छेडेर वारपार त्यो सियो अथवा त्यो काँडालाई वारपार पारेर नाक छेडिदिने, त्यस पछाडि त्यो सियोलाई खोलिदिने, 2-3 दिनमा त्यो नाक टालिहाल्छ, तर यो दोषबाट व्यक्ति बाहिर निस्किन्छ। यसकारण पुरुषै भए पनि नाक छेडिदिएको राम्रो हुन्छ। अब यो कुरालाई एक्सेप्ट गर्नु या नगर्नु अलग कुरा हो, तर मैले आफ्नो भोगाईले जानेको कुरो यहाँहरूलाई भने। त्यसै गरी कसैको जन्म लग्न कुण्डलीको दशम स्थानमा गुरु बृहस्पति विराजित रहन्छ भने त्यस्तो व्यक्तिले हमेसा यो नाकको प्वालमा पानी हालेर यो प्वाललाई सफा गरिरहने गर्यो भने त्यो बृहस्पति ग्रह शुभ प्रभावी स्थितिमा रहन्छ। अन्यथा दशम स्थानमा रहेको बृहस्पतिले पनि जति सुफल दिनुपर्ने हो त्यो नदिरहेको स्थिति पनि उत्पन्न हुन सक्दछ। त्यसै गरी कसैको जन्म लग्न कुण्डलीको दशम भावमै राहु ग्रह विराजित रहन्छ भने त्यस्तो व्यक्तिले शिखा अर्थात् टोपी पालिरहने र यथासम्भव टोपी लगाइरहने बानी गर्यो भने त्यो राहुलाई सकारात्मक प्रभावित तुल्याउन सकिन्छ। त्यसै गरी कसैको जन्म लग्न कुण्डलीको दशम भावमा नै शनि ग्रह विराजित भएर रहेको रहेछ भने त्यस्तो व्यक्तिको यदि दारी जुङ्गा यस्तो चिजहरू आइदिँदैन अथवा अत्यन्त पातलो आइदिन्छ भने त्यस्तो अवस्थामा त्यो शनिले सम्बन्धित जातकलाई अलि बढी पीडा या दुःख दिन सक्छ। दारी जुङ्गा आइदिएको राम्रो मानिन्छ यो अवस्थामा। त्यसै गरी कसैको जन्म लग्न कुण्डलीको प्रथम भावमा केतु ग्रह विराजित भएर रहेको रहेछ भने सम्बन्धित जातकको दुवै खुट्टाका बुढी औँलाको सम्बन्ध त्यो प्रथम घरमा बसेको केतुसित रहन्छ। यदि सम्बन्धित जातकले आफ्नो दुवै खुट्टालाई फोहोरी राखिदिन्छ, त्यहाँ नङलाई बेढबको बनाइदिन्छ, नङलाई सफा राख्दैन भने त्यो केतु उग्र रूपमा नेगेटिभ भएर जान सक्छ। यस्तो व्यक्तिले त हमेसा खुट्टाको बुढी औँलामा चाँदीको बिच्छू जस्तो अथवा केही नभए पनि सेतो रङको धागो बाँधिरहनु कल्याणप्रद अर्थात् हितकारी हुन सक्दछ।